नेपाल संवतकै अवसरमा म्याग्दीमा विविध कार्यक्रम गरी मनाइएको छ। कार्यक्रममा नेपाल एकीकरण हुनु पूर्व नै काठमाडौँ लगायतका क्षेत्रमा प्रयोग भएको नेपाल संवतलाई मुलुककै संवतका रूपमा विकास गरिनुपर्ने म्याग्दीमा समेत बहस भएको थियो। विदेशी चाडपर्वहरूमा रमाउने नेपाली समाजमा आफ्नै मौलिक संवतको प्रयोगमा नआउनु दुःखको कुरा भएको नेवारी समुदायका अगुवाहरूको गुनासो थियो।
नेपालको नयाँ वर्ष आफ्नो शरीर शुद्ध बनाएर हामी प्रत्येक घर नेवारीको परिवारमा महापूजा आज गर्छौँ र शरीर शुद्ध बनाएर नै आजको यस वर्षको सुरुवात गर्ने हाम्रो चलन छ।
कार्यक्रममा जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख देवेन्द्र बहादुर केसीले राष्ट्रिय विभूति शंखधर साख्वाले गरिब जनताको ऋण मोचन गरी समतामूलक समाजको निर्माणको प्रयास गरेको बताउनुभयो। गरिब जनताको ऋण मिनाह गरी विक्रम सम्वत 880मा साख्वाले सुरु गरेको अभियानको सम्मानका लागि पनि नेपाल संवतलाई सरकारले कार्यान्वयनमा ल्याउनु पर्नेमा जोड दिनुभयो।
समाजमा चाहिँ पछाडि परेको जुन चाहिँ समुदाय अथवा आर्थिक दृष्टिकोणले पछाडि परेको वर्गको उठाउने, वर्गलाई माथि उठाउनको निमित्त जुन चाहिँ एउटा यस्तो महत्त्वपूर्ण कदम चाल्नु भएको थियो, त्यसबाट हामीले चाहिँ प्रेरणा लिनुपर्छ र शिक्षा लिनुपर्छ, जसले गर्दाखेरि भोलि यो हाम्रो समाजलाई, यो हाम्रो चाहिँ समुदायलाई एउटा चाहिँ समृद्धिको बाटोमा अगाडि बढाउनको निमित्त र समतामूलक समाज निर्माण गर्नको निमित्त योगदान पुर्याउन सकिन्छ।
कार्यक्रममा अधिकांश वक्ताहरूले नेपाल संवत्लाई राष्ट्रिय संवतको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका थिए। नेपाल संवत नेवारी समुदायको मात्र नभई समग्र राज्यको हुनुपर्ने उनीहरूको माग थियो।